2 3 गो पिले। ए होइन, सुरु गरिहालेको।
यसमा थियो त थिएन नि।
अझै खाने?
लामो।
आम्मा, पोहोरको हेर्दा ठुलो पर्छ त।
कत्रो भएछ भन। एक धार एक धार धेर होला।
मेरो बुवाहरूले फलाएको यो 5 केजी
6 केजी होला यो खरबुजा। आज हामी खान तयार भयो।
भइहाल्यो नि।
र बिबी त्यहाँ
अलिक छिपिएको रहेछ कि है? अलिक छिपिएको होइन, कति छिपिएको रहेछ है?
तर यो ल्याउनु ल्याउनु देवर
राम्रो लागेको छ।
सब जानु पर्यो यो चाहिँ। खाँदिनँ कि त्यो चाहिँ के होला यो भन्छु।
झन्नै त्यता पो कुद्दो रहेछ क्या, मलाई देखेपछि त आत्तिँदै।
अरे 5 केजी भोगेर क्या खरबुजा पनि
उता पछाडि अर्को छ है त्यो कौलो,
देखेको
भरैतिर टिपिदिनु पऱ्यो।
भरे टिपेर खाइदिन्छु।
यो अर्को, यो त बिग्रियो जस्तो लाग्यो मलाई।
छैन होला,
ए होइन, कलर मात्र चेन्ज भएको रहेछ।
बिग्रेको छैन होला लाग्यो हेर्दाखेरि चाहिँ। आज म चाहिँ बारीमा लसुन साग अनि चम्चुरको सागहरू रोप्नुलाई चाहिँ खन्नु हिँडेको बारी। साथी घाँस पनि बोक्नु ल्याउनु पर्ने अलिकति भैँसीलाई। कस्तो राम्रो बढेको है, वाउ।
हर्लक्क हर्लक्क बढाइन।
यस्तो भयो वैशाखमा खाएर के यस्तो भयो, म चाहिँ पसाउनु लागेको होला जस्तो लाग्यो त्यो तिनवटा चाहिँ।
तिनटै अब यसपालि दसैँमा पसाउँछ।
म दसैँ पछि म वैशाखमा हिँडिहाल्छु, कसले खाने? के राखेर जानुभयो? झाडु खाने सुरुमा है। मैले भनेको चाहिँ होइन, यहाँसम्म लसुन रोप्यो भने पुगिहाल्छ नि।
ल
ठुल्ठुलो फलाउने पुग्छ त, चारतिर पो मलै पुग्दैन, पछि त यत्रो भन्दा हुँदैन। यहाँनिर त लसुन अनि यता साग हाल्ने, थोरै चम्चुर हाल्ने भनेको मन त हुँदैन।
हुन्छ,
के गर्नु क्या, अनि पछि गरी भइहाल्छ। तल हाल्नु लसुन तल रोप्नु छराङ लिएर हाल्नु विषयमा छ। आज चाहिँ हामी हाल्छौँ तिर्कालाई खाँदैछौँ नि तरकारी। यस्तो यस्तो
थोरै फलेको छैन हौ,
यो बुझ राख्नु होला है।
त्यो राखिदिउँ न। अरू चाहिँ सबै केलाएर फालिदिनुपर्छ है।
त्यो माथिमा झारी फाल्छु ल। अब के राम्रो छ भने कोदो अहिलेको बिउ सबै झार फालेर फाल्ने थानमा अनि मात्रै खन्ने हाम्रो यहाँ होस्, यसलाई एक ठाउँमा राख्ने। अब खानेलाई काम गर्नु पऱ्यो नि, आफूले फलायो भने आफूले फलाएको फल खान पनि आनन्द आउँछ होइन त। आफूले गरेँ मैले यसरी काम गरेर मैले फलाएको भनेर मनमा फिल हुन्छ नि त। तर यतापट्टिको माटो अलिक साह्रो लाग्यो त, हिँडेर हामीले हिँडेर हो कि क्या हौ। ए यत्रो जरा छ अनि मल थोरै खाएको छ यसले
खाएको।
नि। त्यो भएर नानु मल लाग्छ, माटो लाग्छ फेरि।
त्यसलाई भरे चारो सुँगुरलाई चारो यही हुन्छ होला। झार यहाँ खन्यो भने तल्लो घर अलिअलि त्यहाँनिर पनि फुल्छु। एक दिनमा धेरै सकेर क्या झार मात्रै मच्छर होला। ए झार गरौँ अनि खनौँ, घाम लाग्छ पर कडा आज पनि जस्तो लाग्दैछ। ठिकै हामीले खन्नु छोड्यौँ भने होइन के ठिक्क झारहरू अलिअलि मर्दै गर्छ होइन, दिउँसो अनि छरछार गरौँ न रोपराप
घाम लाग्छ भने एकदम राम्रो हुन्छ नि।
फुरुरुको माटो हुन्छ।
यस्तै यहाँ चाहिँ गजु दबाईको के अरे बिउ हान्दा
ए ए सब उम्रिँदैछ कति धेरैहरू। त्यो घरको छोराले ल्याउने भनेको बिर्सेछु क्या अघि,
ए थक अहिले थाहा पाएको म अहिले लिएर आउँछु।
मैले पनि के थर्कायो भनेर नभनेको, कति कति छन् भन्नु भनेर नभने पनि।
कथा भइसकिरहेछ गाउँमा।
आफ्नै बुढाको नाम गर्दा नि दुनियाँलाई के को कचकच, किन टेन्सन, अरूको बुढाको नाम कालेको पनि त हो भन्ने।
नाम काट्नु भएन नि त, पाप लाग्छ।
लाग्छ लाग्यो भने चाँडै मरौँ ल,
हाम्रो कोकोहरूले आमाहरूले कोहीले नाम काटेन।
चाँडै।
पश्चिमतिर त अझ होइन बुढीको नाम काट्नु हुँदैन रहेछ।
हाम्रो पूर्व हो नि त, पूर्वमा जे पनि चल्छ।
पश्चिमतिर राउटे जातिको पनि त के अरे बुढी श्रीमतीको नाम के हो भनेर सोध्छ होइन, हुन्न हुन्न पाप लाग्छ भन्छ।
आज मेरो सपना म साह्रै रोएको छु सपनामा आज
के देख्यौ भन न,
भन्दिनँ, अब
कस्तो भन्दैन लुकाउँछ मलाई।
धेरै रोएँ सपनामा। स्कुल गएको भन्छु अरे
अनि म चाहिँ विदेश गएको अरे, मैले पनि देखिरहेको थिएँ।
राम राम
मेरो भान्जाले भिसा पठाएर कसरी गएको भन्छ अरे, अनि भरे त्यो पवन भाइ पनि देखिरहन्थेँ।
पहाडमा दिदीभरि बोल्नु भएको होला नि त।
अनि अरे के अरे अन्तिममा मन नपर फर्केर आइरहेको थिएँ एक दिन कि दुई दिन बसेर।
भनेपछि विदेश नजाने रहेछ। यो लट्टीहरू के भएको त बढ्दै अलिक मजाले बढ्नु नि, छुवालाई साह्रो हुन्थ्यो ठिक्क। यो त त साह्रो साह्रो छ हौ। यता भन्दा नि उता अलिक अल्गो छ जस्तो लाग्छ मलाई। खनेर यता माथि तान्नु चाहिँ ल आज खन्दा खन्दै यता एकै खालको बनाउँ भनेको के, त्यो पर हामीले उतापट्टि साग हान्यौँ नि त, अनि उतापट्टि मल्ला नि थियो, उतापट्टि अग्लो भएछ लाग्छ मलाई यसपालि।
आम्मा किन होइन पानी लाउनु पर्ने होइन के होइन, किन चाहिँ तान्नु भन्ने अनि मेरो विचार।
नि खन्दाखेरि चाहिँ यता त माटो अलिक तानु भनेको, खन्दाखेरि माटो उता धेरै लगौँ भनेको के, किनभने पानी हाल्दाखेरि होइन फिर्केबाट पनि बगेर जाँदा एकतिर जाओस् दुईतिर जाओस् न भनेर सोचले नि। किन र हेर्नु त यस्तो थियो रोप्दा कोदो,
भेडे के को यो चाहिँ उ गरेर झन्डै
अहिले यस्तो छ है। कोदो रोप्दा यस्तो राम्रो बिउ नभएर यतिको रोपेको होइन, अहिले चाहिँ यतिको भएर है रिस उठ्ने।
काम छैन। यस्तो भएको भएदेखि त कस्तो दामी त अन्त।
कतिपय कुराहरू आफूले जानिँदैन, सिक्दै गइन्छ नि त।
कतिपय कुराहरू बुढाले भनेको मान्नुपर्छ।
कतिपय कुराहरू बुढीहरूको मान्नुपर्छ। त्यति हो, बुढा मात्रै ठुलो कुरा गर्ने, बुढीको पनि त कुरा मैले भनेको कुराहरू
बुढाले भनेको ट्याक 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 मान्यो भने हरेक कुरामा सफल भइन्छ।
बुढीले भनेको कुरा पनि ट्याक ट्याक मैले हरेक कुरा सफल भएको छ। मैले गरेको कुराहरू चाहिँ फेरि पाएँ है।
त्यही कुरालाई कपी पेस्ट नगर न।
कपी गरेको हो, मैले भनेको कुराहरू कतिपय कुराहरू यसो गर्नु है भनेको गरेको त्यो राम्रो भएको छ कि। बुझो काना कि बाम बुझो काना
रन्धनकोटा भेडेटा।
पर्छ जनो भनेपछि चाहिँ गनाउँछ। थाहा त बिन्दैन नाक म यस्तो सुन्छु होइन, अर्कै दाल गनाउँछ। अब गएको दिन त अनि के चाबर चुबर बोल्नुभयो त, खाइ दाल सुप पनि खानु कि नखानु भयो। अर्कोतिर च्याउ पकाएको रहेछ है, त्यो च्याउ पनि फेरि मलाई मिठो अब त्यो ऊ अँध्यारोमा
म त थाहा पाहाले यस्तो हेरेको होइन, ओहो यो त रातो च्याउ पो रहेछ भने।
तर भन्दैन पनि कानमा भन्नु नि त नि।
डिएक्सन प्रोडक्ट त्यही च्याउबाट बनेको हो नि त,
म चाहिँ के होला अनि छामिदिन्छु होइन, आलु आलु खान्छु यस्तो खाँदिनँ
मासु मासु जस्तो छ होइन।
खाँदिनँ कि त्यो चाहिँ के होला यो भन्छु। छोडौँ है, हेर्नु साग छोडौँ है यो यस्तो यो
स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो त्यो, धेरै नै।
ए खुर्सानी पनि भाँच्यो। म चाहिँ थाहा नपाएर नि, तर मैले खाइनँ पनि त दाजु। म फेरि मन नपरेको चिज त खाँदै खाँदिनँ नि त, मन परेको चिज चाहिँ खान्छु, मन नपरेको चिज चाहिँ म फेरि फिट्टो खाँदिनँ। मेरो बानी चाहिँ त्यस्तो छ।
यो बाहेक अरू यो बिचमा आयो भने बाङबुङ फालिदिने।
कुन बाइक यो त सब फालिदिने,
ऊ यो टिटेहरूलाई बाहेक यिनीहरू सब फाल्नुपर्छ, काम छैन।
मल तान्छ के काकीहरू साग यस्तै भइरहेछ अहिले।
आमामा उम्रियो अरे छरेर
अनि अस्ति नै मकैबारीमा हान्नुभएको अरे, अनि के त अनि
ल
आज बाँध्नु भएको छ, अस्ति नै हान्नुभएको रहेछ। त्यहाँको बिरुवाले ल्याउँछ त भने उम्रीलाई
नहाल्नु यिनीहरू अहिले तल
त्यो साग टिक्ला है, खुट्टामा साग छ देख्दैन
यो यिनीहरू गर, म यिनीहरू यो सफा गर्छु सबै।
ए यस्तो साग देख्दैन कि के हो, हामीले टेक्यो मैले राख्नु भन्दैछु छिटो।
यहाँ गर्नु लाउँ भने तिमीले टिपे पक्कै उखेल्छौ,
त्यति त नराख्नु भनेको नि, के राख्नु त नि,
नराख्नु के गर्ने त, फालिदिने को पाउँछ घरिघरि त।
तर खानुपर्छ होस् न।
एकछिन यता यो सफा गरिसकौँ अनि हेरौँ न,
तर त्यसले
त्यसले धेरै असर गर्दैन जस्तो लाग्यो मलाई।
तिते खासै असर हुँदैन, माथि माथि फल्ने हो। तितेभन्दा उता लसुन रोपिदिउँ होइन, यति फल्नु लसुन टन्नै हुन्छ क्या, हामीलाई धेरै लोभ नगर्नु। चारतिर रोप्यो भरे मल पुगेन बेकारमा, बरु यहीँ मल छुरी पनि लाउला, यहीँ हालौँ न हुन्छ।
मल चाहिँ भक्कु लाएर गर्नुपर्छ।
मल धेरै लाग्यो भने यहीँ फल्छ कि, ठुल्ठुलोपट्टि हुन्छ, धेरै पर्छ। चारतिर रोपेपछि कता पनि मल पुग्दैन, रोप्नु मात्रै हैरान, मेरो मासु खाने हैरान। त्यस्तो तलतिर गराहरू छ भने अब खै के रोप्नु थाहा छैन। खाली तलतिर गराहरू थुप्रो छ, खाली चाहिँ के रोप्ने थाहा छैन।
के अब थोरै चाहिन्छ हामीलाई जग्गा, किनकि उतापट्टि हामीले ऊ त्यसो गरिसक्यौँ।
साग पनि त साग थियो नि खाँदी।
अनि
होस्, साग यहीँ बिरुवा हान्ने होइन, त्यहीँ रोप्ने उखालेर सार्ने त्यहीँ। साग पनि नरोप्नु, ठिक्क रोप्दा हुन्छ, नखाइँदो रहेछ। पोहोर हेरेर त्यत्रो खेर गयो।
हानिराखौँ न, के गर्नु, हेर्नु त पोहोर त यो गरालियामै हानेको थियौँ त हामीले।
तर पछि मेरो सागको पात चाहिँ मैले दामी बनाएको थिएँ कि।
ए साग त यार अहिलेसम्म उ गरेको भए त यहीँ उम्रेर धाउँछ र। यिनीहरू त फेरि उखेलेर टाँस्दा नि जाग्छ हौ यत्तिकै त,
के त्यो पनि होस् न यो पनि होस्, त्यही बढी गरोस्, पछि खनेर अनि के होस् साँच्चै भए छिटो खानु मिल्छ भनेर क्या सम्झेको मैले।
यत्तिकै छ।
टमाटरले के गर्ने, दुईवटा लानु पऱ्यो। पानी भए पनि तल गयो।
मुर्दाले पनि एक फेर शिर उठायो रे, अब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। काम गर्दैछ भने सम्झिनु न।
आमा भन्छ अङ्कलले, म तल खोलामा काम गर्दैछु भनेर सम्झनु न आमा भनेर भन्नुभएको छ अरे। ठुलो सुनाउनु भएको मैले हाँसो छैन, नाम लिन भन्नु न, त्यसै भन्छ त।
अच्छा छोरा
कहाँ
सानो भाइले हान्नुहुन्छ गइरहेको केटाकेटी हाम्रो घरको म, तिमीहरू घरको तिमी, प्रतापको माथि भयो खेम दाइ केटाकेटी भन्थे। यसो सम्झिँदा त हाँस उठ्दो क्या। होइन होइन हो नै, त्यो घरको केटाकेटी हाम्रो आफै छौँ। बिकेन बिकेन भन्थ्यो सानो भाइले भन्थ्यो, केटाकेटी थोरै छौँ हाम्रो के
मम्मी मम्मी भन्नु बाबु
केटाकेटी थोरै छौँ। प्रायः प्रतापहरूले मात्रै आमा भनेको, मम्मी भनेको, हिजोहरूले पनि आमा, उहाँहरूले मम्मी नै हो। लेखा राजाहरूले सबैले
दसैँमा आउँछ होला यसपालि।
अलिअलि फरक चाहिँ फरकै होला क्या। गाउँमा हुँदाखेरि त्यो मान्छे वर्षैनी आउँथ्यो, नभएपछि त्यो वास्ता लगाउँदैन क्या।
भाइ छ आउँछ होला नि।
पढ्नु जस्तै हो
मान्छेले हेर्दा पनि त अनि तल घरमा दुनियाँले के भन्छ मतलब छैन भने।
मुख्य कुरा दुनियाँले के भन्छ मतलब गर्नु थाल्यो भने चाहिँ कहिले उँभो लागिँदैन अरे कि। त्यसो विचार गर्छ, वास्तै गर्नु हुँदैछ। दुनियाँले त के के भन्छ भन्छ, आफू आफ्नो काम छोड्नु हुँदैन। आमामामा धन्न चिलेन, यत्रो पोका रहेछ,
ए आज त किचनमा म आएको त्यो हाम्रो चाङ छ नि, मुख ब्रस गर्दै चाङमा यस्तै थियो, पानी नदिएर उँधो गयो। अनि सुकातिर हाम्रो पेटियामा अनि गरेको मैले पनि पानी हाल्दै ठ्याक्कै
सानो पोका रहेछ त।
अन्त के एकदम चिल्यो भने त हुलुक्कै पर्छ। यो हामीले अस्ति किनेर धेरै साह्रो भएको रहेछ गराहरू। मेरो एउटा हात चाहिँ अलग यहाँ छ हेर्नु, एउटा मात्रै छलाङ्गेको छु अहिलेदेखि। वा बेबी यहाँ हेर्नु यत्रो भएको रहेछ, यहीँ ठुलो रहेछ त। यहीँ छोडिदिनु पऱ्यो एक दुईवटा छ भने चाहिँ भरे खानु त साह्रो पऱ्यो।
मिनाले हँसाउँछ बेबी भनेको अरे टिभीको भाइले आमा बेबी अरे,
कसले?
टिभीको बाजेले बेबी अरे भनेर हँसाउँछ बुढाले बेबी अरे।
ए ल है, त्यो चाहिँ हाम्रो लट्टेको साग है, यसको पनि तरकारी खानु मिल्छ नि है।
मैले त बाजे ससुराले त्यसो भन्यो भने त
किन अनि बेबी दिएको त हामी बाजे ससुराको
बेबी अरे।
बिउ चाहिँ हाम्रो जस्तै खालको भएर एकदम साह्रो छ। बिउ खाँदा ओहोर दोहोर भएर होला है साह्रो छ क्या।
यसलाई भरे काट्नु पऱ्यो।
त्यसलाई भरे काटौँ न, यता गरौँ न त।
थोरै छ त्यहाँ, दुई माना जति छ।
यो खनाइ पनि भएन हुन्छ जस्तो छ।
किन के भएर
झार खन्ने समय लाग्छ निकै रहेछ।
कहाँसम्म यति त अनि अब
अँ यति हो हुन्छ। घाम चाहिँ आएछ टन्नै पोल्ने जेठो घाम लाग्दैन आँट्ने माथि कोदो कस्तो घामले पोलेर।
यस्तो थिएन है आम्मा। तिमीले पहिला कल गर्दाखेरि चाहिँ थिएन यहाँ होइन, म घाँस काटिरहेको थिएँ।
त्यसलाई यहीँ छोडिदियो कि होइन छोड्नु
ल अनि
हिँड्छु छोडिदिनु परेको रे एक दुईवटा त फेरि।
पछि पो घाँस काट्दै थिएँ, एकछिन चर्को लाग्यो भने ल सुकाइदिनु पर्यो भने सुकाइदियो।
स्कुलमा थिएँ, मिटिङमै थिएँ भरे चाहिँ यहाँ यहाँलाई फोन गरेको काकीको मिलोमा आएपछि यसो हेरेको आएर होइन यसो घामेको देखेँ क्या साह्रो साह्रो हौ यो केलाको फेरि।
अन्त उनीहरूको सकेको छैन, सघाइदिनु राम्रो नि, यस्तोमा त हुँदैन भन्नु मिल्दैन नि त। हामीलाई पनि अब उनीहरूले सघाइदिएको छ, भ्याइ नभ्याइ भए नि उमा आएर
त्यही भएर म सघाएको मान्छेले मार्छ होला जान्छ कि मार्ने घरमा पनि काम के छ र त्यही धान सुकाउनु त भयो।
मकै गोड्दा।
मैले बाँदर हेरेकै देखिनँ।
अब त हामीलाई त बाँदरले फर्केर पनि आइज न आइज बसिदियो भने पनि बस्दैन हो भन्छ।
त्यो तल्लो घाँस किस्केर नि लानुपर्छ न त्यो चारो हुन्छ।
सबै लानु
सब बेला भएको छ खुवाउने बेला।
भरे बाख्राले जस्तो मान्छे खान्छ।
त्यो गरम गरम काटिन्छ अहिले सकेर त्यो खनिङमा लगाउँ।
त्यहाँदेखि मुनिको काम
यति नै हो।
म चाहिँ खरबुजा टिप्न आएको, मैले आफ्नै फलाएको आफूले नै एउटा छ दुइटा छ यहाँ छ सानो त्यो ठुलो खाएन त्यो बिदाङ।
यति हो सट्ट।
ल म झिक्छु ल। कत्रो ठुलो आमामा
आमा पोहोरको हेर्दा ठुलो पर्छ त।
आमामा कत्रो भएछ हौ न यो झन् त्यो जुट्यो। ल बोको यसरी हातमा ल किन बिदाङ बोकेर
झन्डै एक केजी धानी भनेपछि केजी नै रहेछ।
एक धार एक धार दिएर होला।
आइज आइज छिटो छिटो आइज।
किन लगाएको खर्च टिपेर आएको हाम्रो सुँगुर आत्तिन्छ हौ। बिदाङ आउँछु मैले भित्र ल्याउँछु ल भित्र। को हौ होइन यस्तै हुन्छ बेदाम यस्तै हुन्छ नि।
कुन त्यो त बसेको भएको
फोन आयो
फोन आएको हो र।
टुनुङ गरेको त नि
यो राम्रो खालको परेछ, यो बज्ने खालको राम्रो हुन्छ अरे हौ।
राम्रो रहेछ।
कसले भन्थ्यो म थाहा छैन त।
मैले भिडियोमा देखेको धेरै धेरै दिन भयो देखेको, बज्ने खालको राम्रो हुन्छ अरे।
कल्छीले खानै दिन्छ नि यो।
म त पहिले नै माम खाएँ, अब म त अनि एउटा बाँकी
आमा त भर्खर माम खाएको,
विद्याङ घाटा पर्ने भयो नि त।
आमा त भर्खर माम अहिले खाइसकेको, तपाईँ आउँदा भर्खर खाएको थियो। यो जसलाई घर पठाइदिनुपर्छ।
विद्याङको घाटा पर्ने भयो यार।
हजुर
ओहो विद्याङ घाटा पर्ने भयो।
घाटा त पर्ने भयो।
भात खाएर भाँडा धुन्छ न भित्र गएर खाने यसलाई। अब चाहिँ भित्र पसेर काट्ने यसलाई चाहिँ। आउनु न भित्र।
मेरो बुवाहरूले फलाएको यो 5 केजी 6 केजी होला यो खरबुजा आज हामी खान तयार भएको छौँ।
पोहोर त यो सानो थियो काकी भन्दा तपाईँ चाहिँ किन भन्ने
म त भन्दिनँ कि म
बिदाङ किन भन्ने भाउजूसँग खुसी होइन यो फलाएकोमा
आज चाहिँ ठुलो भयो भन्नु।
खुसी, तर म अहिलेसम्म घाटा त
घाटा भयो विद्याङ,
खुसी छु
भइहाल्यो नि,
भर्खर भात खाएको अनि
आज कल्छीले खाँदै भने क्या म भर्खर भात खान्छु भन् सक्दिनँ होला भन्दै र बिबी त्यहाँ गरी हेर्दै जान्छ ऊ काटे ल।
मलाई त घाटा भइहाल्यो नि।
पोहोर त सानो थियो कि मैले
पोहोरको त सानो थियो नि।
यही हो पोहोरको।
यही हो
पोहोरको यसमा फलेको पोहोर चाहिँ हामीले खाइदिएको नदिएको काटे है।
यस
कति साह्रो हौ?
साह्रो हुन्छ होला
त्यसकै दानाको चाहिँ हो यो फेरि।
यो मेरो कपाल खुस्क्यो।
म चाहिँ खरबुजा काटेको साह्रो छ र त।
बस। ओ भाउजूले के काट्नुभयो?
खाने पऱ्यो, सेतो खालको के हो त? अन त्यो बिग्रो के हो? त्यो पहेँलो छ त अन।
ए अहिले
त्यति काट्दै कहाँ हुन्छ?
बलै पुगेन हौ। अलिक ओराङ न।
अलिक छिप्पी भएन चाहिँ के हो है?
वाउ,
अलिक छिप्पी भएन, कति छिटो गर्नुहोस् है।
तर यो
दाना राख्नु।
सबैले खाने कोसिराखेको ल हामी है।
ल
म एक चाना पार्छु होइन, कोसिराखेको नि ल, गम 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 कोसिरा ल, कोसिराखेको भयो।
ल
मिठो छ नि, पाकिरहेछ नि।
कस्तो हुन्छ होला यो?
मिठो छ नि। अनि कस्तो हप्प गर्नु ए दिदी, तिमी चाहिँ अघि अघि
एकछिनमा भरे झिक्नु
ओ अल्झेर त्यहाँ लडीहरू फेरि उठेर गयो।
ए यो त अनि
अझै बढ्थ्यो होला होइन?
दुख्यो क्यार।
होइन, यहाँ चुलुङ्गी हेर्दैछ।
अझै बढ्थ्यो तर।
ए
दुई
यत्रो यत्रो खाने
अनि
यता म सिधाइदिन्छु पाँचवटा।
आऊ आऊ।
मजाले पाएको छ हौ खरबुजा यतिकै।
अन्तरी काकी के छ रिसाउनु भएको?
पाएको हो यो।
अन्तरी काकी के छ रिसाउनु भएको?
अन्त रातो हुन्छ। रिसाएको।
खुसी हुनु न।
अहिले नखानु है।
आउनु न अन्त आउनु आउनु।
अहिले होइन, म झन्डै झन्डै हानी हालेँ त है।
मै बस्छु। ए बस्नु हस्, बस भन्छ, बस्नु हस्।
अब यसको एक टुक्रा बनाउनु
पाँचवटा भयो, 1 2 3 4जना 5जना। त्यो एउटा बिबीलाई ल्याउँदा एउटा, त्यो एउटा बिबी त्यहाँ काटौँ। बिबीलाई पनि सानो झिक्नु।
बच्चीले खाने गमले।
सानो काट न है बिबीलाई भनेको
अनि दाना झिक्नु न, दाना पनि दाना चाहिँ के गर्नु तिमीले?
आ यो त ऊ खाने त यो बिद्याङ खान्छ।
अब म खाने भने कस्तो
म यो खान्छु।
अहिले खाने, अहिले अहिले
बिबीलाई त खोइ, बिबीलाई सानो झिक्नु त्यहाँनिर।
यसकै झिक न एकजना सानो गुदी भए भइगयो नि बिबीलाई त।
बेबी खान्छ त यो।
ए राख, बिबीलाई सानो झिक्नु न त।
अनि त्यो किन काट्नु?
यसो निकाल्नु न।
थोरै निकाल्यो नि गुदी, खाँदैन पनि होला क्या सानोले।
चार ल बिबी, यो खाने त बिबी डराएको त्यहाँ हेर, मुख यस्तो छोपेको।
ए खाने त, खाने त है, म खान्छु। खानु।
अनि यो दाना चाहिँ
काट्नु त ठुलो दिनु पऱ्यो
दाना झिक्नु, म ठुलो मान्छे, म ठुलो खानु।
यो।
यत्रो यत्रो मसिनो बनाएर खानुपर्छ हौ यो त। आमा, यो त धेरै ठुलो भयो।
यसरी डार्ने के यही दिन अन्तरलाई। ल यसलाई पनि यहाँ राखौँ न। आमामा एकछिन न हौ,
चाखेको हौ अलिकति।
कस्तो त्यहाँ नराम्रो देखिन्छ। ल तपाईँ पनि अरू आमा के पऱ्यो टाँसेको हौ आफू आफू अलिक राख्नु त,
यो हाम्रो मेरो बिबीको त्यहाँ अहिले खान्छ।
खरबुजा हेलो।
बोल्नु परेन। ल अब चाहिँ हामी खरबुजा खान लागेको छौँ होइन। तपाईँलाई कतिको हतार छ खानु भन्नु त बिद्याङ?
छैन धेरै दाना।
मलाई हतार छ।
तपाईँलाई तपाईँ काकी, तपाईँलाई कतिको खानु मन छ छैन, कस्तो के छ
अब म त अस्तिदेखि नै खाउँ लागिरहेको थियो मलाई चाहिँ।
हो?
हतार छ हजुर हामीलाई।
कति मिनट खान्छ हामी हेर्नु है, यो कसले छिटो खाने है।
म त छिटो खान्न है हजुर।
एकछिन है, ल 1 2 3
ल
म दाना झिक्दैछु यहाँ।
भन्नु त बुढा।
1 2 3 गो पिले। ए होइन, सुरु गरिहालेको भन्दै गयो त।
मेरो ठुलो छ खाइदिनु।
आत्तिको त्यहाँ।
हो यो हो नि त खुवाइ त,
काकीले आत्तिको भन्नु, मेरो झन् घाइसक्यो।
आऊ आऊ, खानुपर्छ।
गाई छ मेरो ठुलो भएर सकिनँ है।
के?
मान्छे नै ठुलो तपाईँ। अनि
मेरो बाबु चाहिँ कम्पिटिसन नै रहेछ यिनीहरूको है।
खाएको चाहिँ के सबै चुहेर तल झरिहाल्छ रस जति चाहिँ सबै।
गइसक्यो, ठुलो भयो क्या सानो अब।
भात खाएको पनि अटाएन।
खुवाउँदैछ
तपाईँ ढिलो खान्छ काकी, यसो गर्नु तपाईँ भिडियोमा आउँछ, यसो भिडियोमा आउँछ त खुट्टा खुट्टा यसो गर्नु।
खुट्टा लगाइसकेर अरे बिबियाङ कहाँ पुग्यो?
म सकेँ। अब पर भाँडा माझ्ने ढिलो खानेहरूले, पर भाँडा माझ्ने ढिलो खानेहरूले थुक्का आइदिए।
अघि यो सर चाहिँ थिएन, हामी मान्नै मान्नुहुन्न।
मान्दै मान्दैन
अनि अघि यो सर थियो त थिएन नि।
अझै खाने?
नमरोस्।
आऊ बिबियाङ,
तैँले पनि मजाले खानु भएको छैन है भाउजू।
के गरेको चाहिँ?
अझै खानु पर्यो। मैले अझै मजाले खानु पर्ने।
आऊ छोरा आऊ।
अलि अझै एउटा छिटो आइरहेछ। ठुलो त मलाई त पनि परेको थियो त, छिटो आइसक्यो त मैले
मैले सोचेको थिएँ फेरि विद्याले मलाई फेरि खान लाग्नु भयो खाएको।
सकिरहनु भएको थियो।
बिदाको ज्याले रातो छ है।
यो खाइदिएँ त पाटो।
सब जानु पऱ्यो यो चाहिँ। भुँडी पेट फुलिसक्यो पानी पानीबाट। अब सक्दिनँ है म। मरे। अझै खाने बिद्याङ यो दिउँ, खाइसक्छ क्या दिउँ? ल
छेरो चाहिँ फाल्नु हुँदैन है।
ल
म सकेको यहाँ
तपाईँ अझै खाने?
म अगाएको।
यो अब खाँदै खाँदै जानु पर्ला।
काकी अझै खानु है?